हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सुभाष एसबी एजुकेसनमा। आज म क्लास 7 को च्याप्टर 3 को एक्सर्साइज 3.1 को हरेक प्रब्लम्सहरूको सोलुसन लिएर उपस्थित भइसकेको छु। 8 नम्बरमा दिएको छ, तल दिएका पूर्णाङ्कहरूको सङ्घीय नियम प्रयोग गरी दुवै तरिकाले योगफल निकाल्नुहोस्। के गर्नु पर्यो त? सङ्घीय नियम प्रयोग गर्नु पर्यो। सङ्घीय नियम भनेको पहिले हैन यो दुईटालाई जोडेर हेर्नु पर्यो, त्यसपछि यो दुईटालाई जोडेर हेर्नु पर्यो हैन। पहिले के गर्ने त? सुरुमा यो र यो दुईटालाई पहिले जोड्ने, त्यसपछि यो जोड्ने हैन। अर्को पहिले त्यसपछि के गर्ने, फेरि यो दुईटालाई पहिले जोड्ने र जोडेर कति आउँछ त्यसपछि यो जोड्ने हैन। यही हो तपाईको के त सङ्घीय नियम। यहाँ हेर्नुहोस् त, अब +2 -3, पहिले यो दुईटालाई जोड्नु पर्यो, त्यही भएर मैले बिग ब्राकेटको प्रयोग गरेको छु। यो ब्राकेट दिएपछि के हुन्छ त तपाईको पहिले यो भित्रको गर्नुपर्ने हुन्छ, ब्राकेटभित्रको। त्यही भएर अब पहिले के गर्ने त यो +2 र -3 यो दुईटाको जोड्ने, त्यसपछि कति आउँछ त्यसपछि यो जोड्ने, त्यसपछि फेरि के गर्ने त तपाईको यो सुरुको नजोड्ने, जुन बाँकी दुईटा छ पहिले त्यो दुईटालाई जोड्ने र कति आउँछ त्यसमा यो पहिलेको जोड्ने। यही हो सङ्घीय नियम। यहाँ हेर्नु, अब +2 र -3लाई पहिले के गरेँ मैले बिग ब्राकेटमा राखिदिएँ, प्लस यो छुट्टै राखेँ। त्यसपछि अब ब्राकेटभित्रको हेर्नुहोस् त, +2 +2 प्लस माइनस माइनस -3, अब प्लस यहाँ अब -5 जस्ताको त्यस्तै। अब +2 र -3 गर्दा कति हुन्छ तपाईँको -1 प्लस कति छ -5। अब यो ब्राकेट हटाउँदा प्लस माइनस माइनस, अब -1 -5 6 आयो। त्यसै गरी अब अगेन फेरि गर्ने के त यो +2लाई छोडिदिने, अब पहिले यो दुईटालाई जोड्ने, त्यही भएर यसलाई के गरेँ बिग ब्राकेटमा राखिदिएँ। अब यहाँ हेर्नुहोस् त, -3 प्लस माइनस -5, अब -3 -5 -8। अब के गर्ने त यो -8 र +2 गर्ने, अब दुइटैलाई जोड्दाखेरि कति आउँछ -6 आउँछ। त्यही भएर लेखिदिने, अतः यो कति छ तपाईँको +2 प्लस -3 प्लस -5 बराबर कति हुन्छ त यो +2 प्लस -3 प्लस -5 बराबर कति आउँछ तपाईँको दुइटैमा -6 आउँछ, -6 हुन्छ। त्यसै गरी ख नम्बरमा छ +4 -3 र +6। अब के गर्नु पर्यो यसमा पनि यो दुइटालाई पहिले जोड्नु पर्यो ब्राकेटमा राखेर, त्यसपछि फेरि अर्कोचोटि यो दुइटालाई हैन। अब यहाँ हेर्नुहोस् त +4 प्लस -3 हैन। अब यहाँ गर्दा के हुन्छ +4, यो ब्राकेट हटाउँदा प्लस माइनस माइनस -3 प्लस यो जस्ताको त्यस्तै। त्यसपछि अब यहाँ ब्राकेट पनि हटाउँदैछु, +4 र -3 गर्दा +1 प्लस 6, 6 1 प्लस 6 र 1 कति हुन्छ 7। त्यसै गरी अगेन अब के गर्ने त यो छोडिदिएँ मैले, त्यसपछि यो दुइटालाई ब्राकेटमा राखेको छु। अब पहिले यो दुइटालाई गर्छु, -3 प्लस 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 नै 6, अब +6 र -3 गर्दा कति हुन्छ +3 हुन्छ। अब यो +4 नै छ बाहिर, +4 र 3लाई जोड्दा +7, दुइटैमा के आयो त तपाईँको प्लस नै आयो, +7 नै आयो। त्यसै गरी लेखिदिने के त अतः यो जुन छ हाम्रो माथिको यो बराबर यो बराबर कति आयो त +7, त्यही लेखिदिएको छु, +7 हुन्छ। अब त्यसै गरी ग नम्बरमा -5 +4 र 0 दिएको छ। अब पहिले के गर्ने त यो दुइटालाई जोड्ने हैन, पहिले यो दुइटालाई जोड्ने, त्यसपछि कति आउँछ त्यति आएको जति हुन्छ त्यसमा यो जोड्ने ब्राकेटभित्रको। अब -5 प्लस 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 प्लस, अब -5 र 4लाई जोड्दा के हुन्छ तपाईँको -1 प्लस यो 0, -1 र प्लस 0 गर्दा -1 नै। त्यसै गरी यहाँ पनि के हुन्छ -5 बाहिर राखिदिए, यो दुइटालाई पहिले गर्ने, +4 र प्लस 0 कति हुन्छ 4 नै हुन्छ। अब 4 र -5 गर्दा -1 नै हुन्छ। त्यही भएर लेखिदिने यो बराबर यो हैन, यो बराबर यो बराबर कति त -1 हुन्छ लेखिदिने। त्यसै गरी घ नम्बरमा दिएको छ -2 -5 र +8। अब यहाँ पनि के गर्नु पर्यो त पहिले यो दुइटालाई हैन जोड्ने, त्यसपछि कति आउँछ त्यसमा +8लाई जोड्ने। अब -2 प्लस माइनस माइनस कति भयो -5, अब त्यसपछि यो +8 जस्ताको त्यस्तै। -2बाट -5 घटाउँदा कति हुन्छ त दुइटै जोडिन्छ, माइनस माइनस के हुन्छ जोड्नु पर्ने हुन्छ, साइन के हुन्छ माइनस के हुन्छ। अब कति भयो त तपाईँको -2 र -5 -7 प्लस 8, अब -7 प्लस 8 प्लस 1, 8बाट 7 घटाउँदा कति 1। फेरि त्यसै गरी अगेन के गर्ने त अब यहाँ सुरुमा यो -2लाई छोडिदिने, फेरि यो दुइटैलाई पहिले जोड्ने। अब यहाँ हेर्नुहोस् यो जस्ताको त्यस्तै छोडिदिएँ। अब -5 प्लस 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 8, -5 र 8 प्लस 3, अब 2 र 3लाई जोडिदिने हैन। 2 प्लस 3 कति, यो 2 कति छ तपाईँको -2 छ, यहाँ माइनस छुट्याएको छ तपाईँको। अगेन फेरि के गर्ने -2 प्लस माइनस टूलाई यसलाई छोडिदिने पहिले, त्यसपछि पहिले के गर्ने, यो दुइटालाई जोड्ने। अब minus five plus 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 नै माइनस फाइभ र एट प्लस थ्री भयो। अब यो प्लस एट छ, आठबाट पाँच घटाउँदा कति भयो त? प्लस तिन। अब प्लस थ्री र माइनस टूलाई के गर्नु पर्यो? जोड्नु पर्यो। प्लस थ्रीबाट माइनस टू घटाउँदा कति आयो? प्लस वान आयो। त्यही भएर लेखिदिने। अब तपाईँको हामीलाई के गर्नुपर्ने थियो, यही चेक गर्नुपर्ने नै छ। हाम्रो यो र यो कति आयो त? तपाईँको बराबर आयो कति? तपाईँको प्लस वान। त्यही भएर यो बराबर यो बराबर प्लस वान हुन्छ लेखिदिने। त्यसै गरी अब 9 नम्बरमा दिएको छ प्लस नाइन र यसको विमुख पूर्णाङ्कको योगफल कति हुन्छ लेख्नुहोस्। अब प्लस नाइनको विमुख के हुन्छ त? तपाईँको माइनस नाइन। कसरी? विमुख भनेको अपोजिट, प्लस छ भने माइनस, माइनस छ भने प्लस गर्ने। जस्तै माइनस वान छ भने प्लस वान, प्लस वान छ भने माइनस वान, प्लस टू छ भने माइनस टू, प्लस थ्री छ भने माइनस थ्री, प्लस फोर छ भने माइनस फोर। त्यसै गरी अब प्लस नाइन छ भने माइनस नाइन लेखिदिने यहाँ। हेयर प्लस नाइनको विमुख पूर्णाङ्क माइनस नाइन हुन्छ। अब प्लस नाइन यो के भनेको छ, अब दुइटैको योगफल निकाल्नु पर्यो त प्लस नाइन प्लस योगफल भनेको जोड प्लस फेरि माइनस नाइन, दुइटैको जोडेर कति हुन्छ त? Plus nine plus minus minus अनि यो नाइन, नाइनबाट नाइन घटाउँदा जिरो नै हुन्छ। त्यसै गरी अब 10 नम्बरमा भनिएको छ प्लस थर्टीमा कति जोड्दा माइनस थर्टी हुन्छ लेख्नुहोस्। अब प्लस 30 दिएको छ, यहाँ प्लस थर्टी दिएको छ, यसमा कति जोड्दा माइनस थर्टी हुन्छ त त्यो हामीलाई अब थाहा छैन। त्यो आवश्यक सङ्ख्या बराबर यक्स मानिदिने पहिले। अब यक्स मानेर हेर्नुहोस् त प्लस थर्टी मलाई थाहा छैन कति जोड्नु पर्यो त प्लस यक्स मान्छु म होइन, प्लस यक्स केही चाहिन्छ छैन, यक्स प्लस नै छ। अब प्लस यक्स माने यहाँ प्लस लेखिदिन्छु, तपाईँहरूलाई कन्फ्युजन हुन्छ भने नलेख्यो भने पनि के बुझ्ने त प्लस एक्स नै हो। अब प्लस थर्टी प्लस एक्स जोडेर कति आउनुपर्ने त? माइनस थर्टी आउनु पर्यो। प्रश्नअनुसार हामीले यही भनेको छ, त्यही भएर यही लेखेँ। अब plus thirty plus thirty plus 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 x बराबर के भयो त? Minus thirty. अब एक्सलाई यता नै राखेको छु, यो थर्टीलाई उता लगिदिएको छु, यो माइनस थर्टी थियो, यो थर्टीलाई उता लग्दा कति भयो त? यो प्लसमा थियो यता गयो माइनस भयो, माइनस थर्टी। अब माइनस थर्टी र माइनस थर्टीलाई जोड्दा कति भयो त? माइनस सिक्सटी भयो। अब एक्स बराबर माइनस सिक्सटी, त्यही भएर लेखिदिने। अतः आवश्यक सङ्ख्या बराबर कति हुन्छ त? Minus sixty. गरी 11 नम्बरमा दिएको छ माइनस ट्वेन्टी फाइभबाट कति घटाउँदा माइनस ट्वेन्टी हुन्छ लेख्नुहोस्। अघि के भनेको थियो कति जोड्दा, अब यहाँ कति घटाउँदा माइनस ट्वेन्टी हुन्छ लेख्नु पर्यो। अब यहाँ पनि के गर्ने त? आवश्यक सङ्ख्या बराबर एक्स मानिदिने, प्लस एक्स भनेको त्यही हो, एक्स मानिदिने। त्यसपछि अब यो दुइटैलाई जोडेर माइनस ट्वेन्टी फाइभ र हामीलाई थाहा नभएको एक्स मानेको छु, एक्स जोडेर कति आउनु पर्यो त? माइनस घटाएर कति आउनु पर्यो त? माइनस ट्वेन्टी होइन, घटाउँदा भनेको छ, घटाएर कति आउनु पर्यो त? माइनस ट्वेन्टी आउनु पर्यो। अब minus 25 plus minus minus x बराबर कति भयो तपाईँको? Minus twenty. अब यो एक्सलाई नै म उता लगिदिँदैछु, यो किनभने सङ्ख्यालाई म एक ठाउँमा राखिदिँदैछु, एक्स हामीलाई भ्यालु चाहिएको छ, एक्स उता लगिदिएँ। अब यो माइनसमा छ, इक्वल्स टूको उतापट्टि अपोजिट साइड जान्छ, के हुन्छ? माइनस छ भने प्लस हुन्छ, प्लस छ भने माइनस हुन्छ, मल्टिप्लाईमा छ भने डिभाइडमा जान्छ, डिभाइडमा छ भने मल्टिप्लाईमा हुन्छ। त्यसै गरी अब यहाँ प्लस छ भने के हुन्छ, यहाँ माइनस छ भने यहाँ प्लस हुन्छ। अब यो ट्वेन्टी यता गयो, यो माइनस छ के हुन्छ? प्लस हुन्छ। अब माइनस ट्वेन्टी फाइभ पहिले थियो, यो के भयो? प्लस ट्वेन्टी प्लस, अब यो माइनस थियो यो बराबर, यो माइनस थियो, अब यो के भयो? Plus x. अब एक्स बराबर कति भयो त? माइनस ट्वेन्टी फाइभ प्लस ट्वेन्टी। अब यो गर्दा कति हुन्छ? ट्वेन्टी फाइभ माइनस फाइभ होइन, माइनस ट्वेन्टी फाइभ यहाँ छ, ट्वेन्टी यो घटाउनु पर्यो ट्वेन्टी फाइभबाट ट्वेन्टी, साइन कुनको? ठुलोको, माइनस फाइभ बराबर कति त? एक्स। त्यही भएर के भयो त? एक्स बराबर माइनस फाइभ भयो। अथवा आवश्यक सङ्ख्या बराबर माइनस फाइभ हुन्छ लेखिदिने। त्यसै गरी 12 नम्बरमा कुनै दुईवटा पूर्णाङ्कहरूको योगफल माइनस एक सय फिफ्टिन होइन, माइनस वान हन्ड्रेड फिफ्टिन छ, तीमध्ये एउटा पूर्णाङ्क 175 भए अर्को पूर्णाङ्क पत्ता लगाउनुहोस्। के भनेको छ? दुईटाको योगफल, दुईटालाई जोडेर 115 हुन्छ, एउटा दिएको छ 175 भने अर्को कति छ त पत्ता लगाउनु पर्यो। अब त्यही लेखिदिएको छु, दुईवटा पूर्णाङ्कको योगफल माइनस वान हन्ड्रेड फिफ्टिन दिएको छ, एउटा पूर्णाङ्क 175, अर्को पूर्णाङ्क एक्स मानौँ, मानिदिएको छ। प्रश्नअनुसार एक्स प्लस 175 गरेर कति आउनु पर्यो त? माइनस वान हन्ड्रेड फिफ्टिन आउनु पर्यो। अब एक्स यहाँ राखेँ, 175लाई उता लगेँ, अब यो प्लस छ के हुन्छ? माइनस हुन्छ। अब यो दुइटै जोडेर कति भयो त तपाईँको? माइनस 290। त्यही भएर अतः अर्को पूर्णाङ्क बराबर कति हुन्छ त? माइनस 290 हुन्छ। त्यसै गरी 13 नम्बरमा दिएको छ दुईवटा बसहरू एकै स्थानबाट एकै समयमा छुटेछन्, एउटा बसले 125 किलोमिटर पूर्व यात्रा गर्यो र अर्को बसले 120 किलोमिटर पश्चिम यात्रा गर्यो। ती दुई बसले पार गरेको जम्मा दूरी पत्ता लगाउनुहोस्। अब हेर्नुहोस् त, एउटा बसले पूर्वतिर यात्रा गरेको दूरी कति छ त? D1 मानिदिएँ मैले यसलाई, डिस्टान्स 1 हैन, 125 किलोमिटर। अर्को बसले पश्चिमतिर यात्रा गरेको दूरी D2 मानिदिएँ, 120 किलोमिटर। अब दुई बसले पार गरेको जम्मा दूरी पत्ता लगाउन भनेको छ। जम्मा दूरी के भयो त? D1 plus D2लाई जोडिदिने दुईटै दूरीलाई, 125 kilometer plus 120 kilometer, दुईटैलाई जोडेर 245 किलोमिटर हाम्रो एन्सर। त्यसै गरी 14 नम्बरमा दिएको छ सरल गर्नुहोस्। अब minus 30 minus minus 40 minus minus 20 plus plus 2। अब यहाँ हेर्नुहोस् त, मैले ब्राकेट हटाउँदैछु सोल्युसन गर्दा, minus 30 minus 30 minus minus plus 40। अब यहाँ पनि minus minus plus 20 plus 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 2। अब के गर्नु पर्यो त? प्लस प्लसलाई एक ठाउँमा जोड्नु पर्यो, माइनस एक ठाउँमा हुन्छ। अब यो तिनटै प्लसमा छ, 40 प्लस 20 प्लस 2 कति हुन्छ? तिनटैलाई जोडेर 62 माइनस यो 30। अब 62बाट 30 घटाउँदा 32, त्यही भएर हाम्रो एन्सर 32। त्यसै गरी ख नम्बरमा plus 75 minus minus 14 minus minus 10 plus plus 1। अब हेर्नुहोस् त, प्लस 75 माइनस माइनस के हुन्छ? प्लस। अब यहाँ पनि 14 minus minus plus 10 plus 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 1। अब सबै प्लसमै छ, सबैलाई जोडेर कति आउँछ त हाम्रो? 100 आउँछ। त्यसै गरी ग नम्बरमा दिएको छ minus 40 plus minus 25 plus plus 60 plus minus 5। अब यहाँ पनि हेर्नुहोस् त, ब्राकेट हटाउँदैछु, minus 40 plus minus minus 25 plus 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 60। अब यो प्लस माइनस माइनस 5। अब प्लस 60 मैले यता लेखिदिएँ, पहिले प्लस 60 लेखिदिएँ। अब माइनस माइनस भएको एक ठाउँमा जोडिदिने, माइनस 40 माइनस 25 र माइनस 5लाई जोडेर कति हुन्छ? 70। अब प्लस 60 माइनस 70 कति हुन्छ? माइनस 10। त्यसै गरी घ नम्बरमा दिएको छ minus 30 minus minus 40 minus minus 20 र माइनस माइनस 10। अब यहाँ पनि ब्राकेट हटाउनु त, minus 30 plus minus minus plus 40 minus minus plus 20 minus minus plus 10। अब यहाँ एउटा माइनस छ, बाँकी सबै प्लस छ। अब यो तिनटैलाई जोड्नु, 40 20 र 10 कति हुन्छ? 70। अब यो माइनस 30, 70बाट 30 घटाउँदा प्लस 40। त्यसै गरी अब 15 नम्बर, त्यसै गरी 15 नम्बरमा दिएको छ तल दिएका दुवै तालिकाहरूबाट प्रत्येक पंक्ति, प्रत्येक लहर र विकर्णहरूको योगफल निकाल्नुहोस् र कुन तालिकाको नतिजामा पंक्ति, लहर र विकर्णहरूको योगफल एउटै आउँछ लेख्नुहोस्। यहाँ हाम्रो 15 नम्बरमा दुईटा तालिका दिएको छ। मैले यहाँ पहिले तालिका 1 को गरेको छु हैन, अर्को पेजमा तालिका 2 को गरेको छु। यहाँ के छ त हाम्रो दुईटा तालिका दिएको छ, त्यसको हरेक पंक्ति हैन, हरेक पंक्ति, हरेक लहर, पंक्ति भनेको यो लहर र अर्को विकर्णहरू, विकर्ण भनेको यो क्रस साइन विकर्ण, तिनटैलाई के गर्नु पर्यो त? जोडेर हेर्नु पर्यो। तालिका 1 को पनि तालिका 2 को सबै कुनमा बराबर आउँछ त, एउटै योगफल कुनमा आउँछ त, त्यो चाहिँ हाम्रो चेक गर्नुपर्ने हैन। हाम्रो के के को चेक गर्नुपर्ने हुन्छ त? हरेक पंक्तिको, हरेक लहरको र विकर्णको, भन्नाले हरेक र कोलम र डायगोनलको, विकर्ण भनेको डायगोनल। त्यसै गरी अब हेर्नुहोस् हरेक पंक्तिको भनेको छ त पहिलो पंक्ति भनेको यो -5, -1 र -4लाई जोडेर हेर्ने कति आउँछ। त्यसपछि अर्कोलाई अब यहाँ हेर्नुहोस् त -5 minus plus -1 plus -4 तिनटैलाई जोड्दा कति हुन्छ त? यहाँ ब्राकेट हटाउनु त -5 plus minus minus plus minus minus हैन। अब यो तिनटै माइनसलाई जोड्दाखेरि कति हुन्छ त? 5 4 9 र 1 10, -10। त्यसै गरी अब दोस्रो पंक्तिको योगफल, दोस्रो पंक्ति भनेको -5 -5 plus -2 plus -7। त्यसै गरी अब यसलाई जोड्ने, अब यहाँ ब्राकेट हटाउने -5 plus minus minus -2 भयो, प्लस प्लस 7 हैन, प्लसै भयो। अब -5 र -2 कति भयो? -7 भयो, यो प्लस 7, -7 प्लस 7 कति आयो? 0 आयो। अब यहाँ हेर्नुहोस् त भ्यालु फरक आयो, -10 यहाँ 0 आयो। त्यसै गरी तेस्रो पंक्तिको योगफल भनेको 0 plus plus 3 plus -3, यहाँ प्लस लेखेको छैन भने के बुझ्ने त? प्लस नै हो। ल म यसले राखिदिएँ प्लस प्लस 3। अब यहाँ के हुन्छ त? 0 प्लस 3 प्लस -3 हैन, प्लस माइनस माइनस। अब 0 प्लस 3 भनेको 3 नै, पहिले के गर्ने 0 जस्ताको त्यस्तै लेख्ने, मैले 3बाट 3 घटाउँदा 0, 0 प्लस 0 बराबर 0 नै भयो। त्यसै गरी पहिलो लहरको योगफल निकाल्नु पर्यो। लहर भनेको यो पंक्तिको निकालिसक्यो हामी, अब लहरको निकालिदिन्छौँ। अब -5 भनेको -5 प्लस माइनस 5, फेरि माइनस 5 प्लस अब यो 0। अब तिनटैलाई गर्दा के हुन्छ? Minus 5 plus minus minus 5 plus 0, minus 5 minus 5 minus 10, यहाँ माइनस 10 हुन्छ, माइनस 10 प्लस 0 गर्दा कति हुन्छ? माइनस 10 नै हुन्छ। त्यसै गरी दोस्रो लहरको योगफल, दोस्रो लहर भनेको यो हैन। अब minus 1 minus 1 plus minus 2 minus 2 plus plus 3 हैन। अब यहाँ गर्दा हेर्नुहोस् त, माइनस 1 प्लस माइनस माइनस, यहाँ कति भयो तपाईँको? माइनस 2 प्लस प्लस 3। अब माइनस 1 र माइनस 2लाई जोड्दा minus 3 plus 3, minus 3 plus 3 कति आयो? 0 आयो। त्यसै गरी तेस्रो लहरको योगफल, अब तेस्रो लहरमा कति छ? Minus 4 minus 4 plus 7 plus 7, त्यसपछि प्लस माइनस 3 छ हैन। अब तिनटैलाई जोड्नु पर्यो, minus 4 plus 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 7 plus minus minus 3। अब यहाँ प्लस माइनस 3 छ, माइनस 4 छ, दुइटैलाई जोड्दा minus 7 plus 7, minus 7 र प्लस 7 कति आउँछ? 0 आउँछ। अब के गर्नु पर्यो त? विकर्णहरूको योगफल, विकर्ण भनेको अब यो क्रस लाइन माइनस 5 माइनस 2 र माइनस 3। त्यसै गरी अब एउटा विकर्णको योगफल, दुईवटा विकर्ण हुन्छ, एउटा विकर्ण अर्को विकर्ण। अब एउटा विकर्णको योगफल भनेको माइनस 5 माइनस 2 र माइनस 3लाई जोड्नु पर्यो, माइनस 5 माइनस 2 र माइनस 3लाई, तिनटैलाई जोड्दा के हुन्छ? प्लस माइनस, यहाँ पनि माइनस, प्लस माइनस, यहाँ पनि माइनस, तिनटै माइनसमा हुन्छ, तिनटैलाई जोड्दा माइनस 10। त्यसै गरी अब विकर्णको योगफल, अर्को विकर्ण कति छ तपाईँको? Minus 4 minus 4 minus 2, त्यसपछि 0 0 हैन। अब minus 4 plus minus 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 2, यहाँ माइनस 4 छ, त्यसपछि प्लस 0, माइनस 4 र माइनस 2 माइनस 6 प्लस 0 0। अब यो कति भयो त हाम्रो? माइनस 6 नै भयो। त्यसै गरी अब तालिका 2 को अर्को तालिका दिएको छ, यसको पनि सेम पहिलो पङ्क्तिको योगफल निकाल्ने। अब यसको पहिलो पङ्क्ति भनेको 1 माइनस 10 र 0, यो तिनटाको कति भयो त? माइनस 9 भयो। त्यसै गरी अब दोस्रो पङ्क्तिको योगफल माइनस 4 माइनस 3 र माइनस 2 कति हुन्छ तपाईँको? Minus 4 plus minus minus 3 plus minus minus 2, अब तिनटै माइनसमा छ माइनस 9, यहाँ पनि माइनस 9, यहाँ पनि माइनस 9। त्यसै गरी तेस्रो पङ्क्तिको योगफलमा कति छ? तेस्रो पङ्क्तिमा छ माइनस 6 माइनस 6 प्लस प्लस 4 हैन, यहाँ साइन छैन भने प्लस नै छ। अब त्यसपछि plus minus 7, minus 6 plus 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 4 plus minus minus 7। अब माइनस र यो दुईटा माइनसलाई एक ठाउँमा जोडेर लेखिदिएँ, माइनस 13 प्लस 4। अब 13बाट 4 घटाएर साइन माइनसको हुन्छ, 13बाट 4 घटाउने 9 माइनस। अब तिनटैको के आयो त? माइनस 9 माइनस 9 आयो। अब तिनटै पङ्क्तिको भयो हाम्रो। अब लहरको निकाल्दैछौँ। अब हेर्नुहोस् त, पहिलो लहरको योगफल, लहर भनेको यो हुन्छ हाम्रो हैन लहर। अब पहिलो लहर भनेको यो त प्लस 1 माइनस 4 र माइनस 6लाई तिनटैलाई जोड्नु पर्यो, प्लस 1, अब plus minus minus plus minus minus, अब प्लस 1 माइनस 4 र माइनस 6 माइनस 10, 10बाट प्लस 1 घटाउँदा माइनस 9। त्यसै गरी दोस्रो लहर भनेको यो लाइन माइनस 10, त्यसपछि माइनस 3 र प्लस 4। अब यो तिनटैलाई जोड्दा कति आउँछ त? यहाँ पनि माइनस 9 नै आउँछ। हेर्नुहोस् त, माइनस 10 प्लस माइनस माइनस, यहाँ प्लस प्लस प्लस, अब माइनस 10 र माइनस 3 13, माइनस 13 प्लस 4, अब 13बाट 4 घटाउँदा 9 माइनस। अब त्यसै गरी तेस्रो लहरको योगफल, अब तेस्रोको निकाल्नु पर्यो, यसको 0 माइनस 2 र माइनस 7को जोड्ने कति भयो त? यहाँ पनि माइनस 9 नै आउँछ। अब कसरी गर्ने तपाईँहरू सिकिसक्नुभयो। अब माइनस 9 नै आउँछ। अब एउटा विकर्णको योगफल, अब एउटा विकर्ण भनेको यो हो हैन, क्रस लाइन हेर्नु त, प्लस 1 माइनस 3 त्यसपछि माइनस 7, यसको पनि कति आउँछ तपाईँको? माइनस 9। अब दोस्रो विकर्ण, अर्को विकर्ण कुन छ तपाईँको? यो 0, त्यसपछि प्लस माइनस 3 माइनस 3 त्यसपछि माइनस 6 छ, माइनस 6। अब हेर्नुहोस् त हैन, यो विकर्ण भयो, अर्को विकर्ण पनि भयो, यसले गर्दा पनि कति आयो? माइनस 9। अब के भनिएको थियो हाम्रो क्वेसनमा? कुन तालिकाको पङ्क्ति लहर र विकर्णहरूको योगफल एउटै आउँछ त? अब यहाँ लेखिदिने, अतः तालिका 2 को पङ्क्ति लहर र विकर्णहरूको योगफल एउटै आउँछ। अब यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो हेरिसकेपछि लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।